सडकमा छौँ। त्यसो त केही समय यता नेपालको सडक शान्त जस्तो देखिन्छ। सडकहरू शान्त देखिए पनि, सडकमा मान्छेहरूको उभार नदेखिए पनि नेपाली जनताको मनमा उठेको देश प्रेमको भावना र राष्ट्रद्रोहीहरूप्रतिको ज्वालामुखी निभेको छैन। यो देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरू, त्यो पार्टीहरूमा होउन्, ती कर्मचारी होउन्, ती सुरक्षाकर्मी होउन्, ती व्यवसायी होउन्, ती विद्यार्थी या बुद्धिजीवी पत्रकार जो भए पनि नेपाल आमाप्रतिको, राष्ट्रिय स्वाभिमानप्रतिको आफ्नो समर्पण र प्रतिबद्धता उनीहरूको हृदयबाट निभेको छैन। हामी आज त्यही संकल्प र त्यही प्रतिबद्धता प्रस्तुत गर्न तपाईहरुको माझमा पेश भएका छौँ। तपाईहरुलाई थाहा छ, केही समय अगाडि अमेरिकी उपमन्त्री नेपालमा आए। नेपालमा आएनन् मात्रै, उनले तिब्बतियन शरणार्थीहरूको शिविरमा भ्रमण गरे। तपाईलाई थाहा छ, सायद आज या हिजो मात्र उनी स्वदेश फर्के होलान्। इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डिङ अफिसर चार्ल्स फ्लिन, जो अमेरिकन सेनाका 4 तारे जर्नेल हुन्, उनले नेपालका थुप्रै ठाउँहरू भ्रमण गरे। कूटनीतिक हिसाबले विदेशी सेनाका अफिसरहरू नेपालमा आउने कुरा ठुलो होइन, त्यो सामान्य हो। तर उनी जुन उद्देश्यसहित नेपालमा प्रवेश गरे, भारतसँग केही समय अगाडि उनले चीनको विरुद्ध गरेका अभिव्यक्तिहरू नेपालमा आएर पनि चीनलाई उक्साउने र नेपाली जनतालाई लज्जित पार्ने प्रकृतिका जो अभिव्यक्ति र क्रियाकलाप उनले गरे, तिनप्रति हाम्रो घोर भर्सना छ, हाम्रो खेद छ र हामी भन्छौँ अमेरिकी साम्राज्यवादका यी घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी, हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिँदैनौँ। हामी युक्रेनी हौ होइनौ? के हामी नेपाललाई युक्रेन बन्न दिन्छौँ? दिँदैनौँ। तपाईँ हेर्नुहोस्, आज 4 महिनादेखि युक्रेनमा लडाइँ चलिरहेको छ। हामीले देख्यौँ लाखौं युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्ती जीवन, भिखमङ्गाको जीवन बाँच्न बाध्य भएका छन्। हजारौं युक्रेनीहरूको ज्यान गएको छ र युक्रेनका लोभ लाग्दा र सुन्दर सहरहरू भग्नादेशमा परिणत भएका छन्। कसको कारण? कारण यही अमेरिका हो। यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो जोसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ। अमेरिका नेपाललाई त्यही भयावह द्वन्द्वमा झोस्न चाहन्छ। अमेरिका नेपाललाई त्यही विभत्स भविष्य दिन चाहन्छ। हामीलाई अमेरिकनहरूले दिने त्यो विभत्स भविष्य स्वीकार्य छैन। न हामीलाई युक्रेनमा चलिरहेको युद्ध नै स्वीकार्य छ, न नेपालमा हामीलाई एमसीसी नै स्वीकार्य छ। तपाईहरुले थुप्रै ठाउँका रिपोर्टहरू, खबरहरू सुन्नुभएको छ। पक्कै पनि पाल्पाका साथीहरूले हामीलाई खबर पठाउनु भयो, त्यहाँका जनताहरूले एमसीसी कार्यालयमा घेराउ गरे, एमसीसी कार्यालयमा लगाएको ताला नेपालका कर्मचारी र अमेरिकन त्यहाँको जनताको भाषामा खैरीहरू आएर खोले। कति लाजमर्दो कुरा, कति पीडादायी कुरा। नेपालमा अमेरिकनहरू आएर नेपालको ताला फोर्दै हिँड्ने यो दुस्साहस गर्छन् भने भोलि यिनले सिंहदरबारको गेट फोर्न के बेर लाउलान्? एउटा अँध्यारो भविष्य हामीले तपाईहरुलाई निरन्तर भनेका छौँ, एउटा डरलाग्दो भविष्य नेपालीहरूको सामुन्ने उभिएको छ आज एमसीसीको कारणले। शेरबहादुर देउवाजीहरू भन्नुहुन्छ नेपालका एमसीसी विरोधीहरूले एमसीए प्रोजेक्टको बारेमा पढेकै छैनन्, बुझेकै छैनन्। म शेरबहादुर देउवा लगायतका लाचार र दलाल नेताहरूलाई भन्न चाहन्छु, तिमीहरूले भन्दा बेटर ढङ्गले एमसीसीको बारेमा हामीले पढेका छौँ, नेपाली जनताले पढेका छन्, नेपालका देशभक्तहरूले पढेका छन्। जनतालाई गवाँ ठान्ने, जनतालाई अशिष्य ठान्ने, अमेरिकनहरूको सामने नाक रगड्दै दलाली र गुलामीका भाषा बोल्दै अमेरिकन साम्राज्यवादको लम्पसार पर्दा नेपालमा एउटा अँध्यारो भविष्य लाद्न चाहने तिमी स्वीकार्य छैन नेपाली दलालहरू अमेरिकासँग गरेको सम्झौता। हामीले भन्यौँ भलै यो संसदले पास गरेको छ, संसदभित्र मचिएको हङ्गामा सामान्य छैन। आज पनि तपाईँले सुन्नुभयो र हेर्नुभयो समाचारहरू भने सांसदहरूले भन्न थाल्नुभयो, जो सांसदहरू सक्रिय ढङ्गले या निष्क्रिय ढङ्गले एमसीसी पास गर्नको निम्ति लाग्नुभएको थियो उहाँहरूकै प्रतिक्रिया छ, एमसीसी पास भएपछि नेपालमा अमेरिकन हस्तक्षेप नाङ्गो ढङ्गले बढेको छ। अब देउबाजी भन्नुहोस्, तिमीले राम्रोसँग पढेका रहेछन् कि ती सांसदले राम्रोसँग पढेका छन् एमसीसीको बारेमा? जनताले पढेका रहेछन् कि तिमीले नपढेका रहेछौ? दलालहरू कति विघ्न लाचार हुन्छन्, यो दुर्भाग्य कुरो हाम्रो निम्ति।
यहाँ हाम्रो ओम हुनुहुन्छ, उहाँले अरू विषयमा सविस्तार राख्नुहुनेछ, तर मैले संक्षेपमा कमरेडलाई अनुरोध गर्न चाहेँ, आन्दोलनकारी युवा साथीहरूलाई अनुरोध गर्न चाहेँ, देशभक्त नेपालीहरूलाई आह्वान गर्न चाहेँ, एमसीसी मार्फत एमसीसीको बाटो भएर नेपाललाई जसरी एउटा दुर्भाग्यपूर्ण र विभत्स दिशातिर धकेलिँदैछ त्यो नेपाली जनताको निम्ति स्वीकार्य छैन। हामीले भन्यौँ ल ठिक छ, एमसीसी पास भयो, एमसीसी लागू गर्ने भने त्यो नेपाल सरकारलाई हस्तान्तरण गर, नेपाली जनतालाई हस्तान्तरण गर, नेपाल सरकारको मातहतमा एमसीसी कार्यक्रमलाई अगाडि बढाउँ। अमेरिका आफै किन अगाडि सर्नु पर्यो? अमेरिकन कर्मचारीहरू नेपालमा किन यसरी सक्रिय हुनु पर्यो? अमेरिकनहरूले नाङ्गो ढङ्गले नेपालमाथि हस्तक्षेप किन बढाउनु पर्यो? त्यो कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। त्यो कुरा नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। यदि जबरजस्ती यसलाई क्रियान्वयन गर्ने त्यसो दिशातिर उहाँहरू जानुभयो र नेपाली जनताले राखेका प्रस्ताव र नेपाली जनताका आवाजहरूलाई लत्याउने दुष्प्रयास गर्नुभयो भने म अहिले नै अप्रयोग कुरा त बोल्न चाहन्न, तर नेपालको सामुन्ने डरलाग्दो चुनौती र सङ्कट उभिएको छ, उभिनेछ। त्यो चुनौतीको सामना गर्न हामी तयार, हाम्रो पार्टी तयार। नेपालका देशभक्तहरू, नेपाललाई माया गर्ने नेपालीहरू, नौजवान युवाहरू शिरमा कात्रो बाँधेर नेपालको स्वाभिमानको निम्ति जुन कुनै मूल्य चुकाउन तयार साथीहरू तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुपर्छ। सबै नेपाली हुनुपर्छ। सबै नेपालीको मुटुमा, सबै नेपालीको नसामा नेपाली रगत दौडिनुपर्छ। स्वाभिमानी आवाज, स्वाभिमानी धड्कन धड्किनुपर्छ। हामीलाई विश्वास छ एमसीसी पराजित हुनेछन् र दलालहरूका चलखेलहरू, षड्यन्त्रहरू चकनाचुर हुनेछन्। यही आशा र विश्वास गर्दै म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, मसँग यो शब्दावली तपाईँले दोहोऱ्याउनु हुनेछ। आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश। सबैले भनौँ है, आमा जस्तै प्यारो हुन्छ, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश। देशलाई घात गर्नुभन्दा, देशलाई घात गर्नुभन्दा मरिगएकै बेस।